Hello everyone, welcome back to another video. SEE को धेरैजनाको एनजी आएको रिजनले चाहिँ धेरैजनाले अब रिटोटलिङको लागि चाहिँ एप्लाई गर्न खोज्नु भएको छ, तर धेरैजनाको यो प्रोसेस चाहिँ गर्नु नमिलेको कारणले चाहिँ मैले आजको भिडियो बनाउँदैछु। आजको भिडियोमा चाहिँ हजुरले कसरी रिटोटलिङ गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले sce.gov.np भन्ने यो साइटमा चाहिँ हजुर जान सक्नुहुन्छ। त्यसपछि हजुरले अलिकति नै स्क्रोल गरेर यहाँ हजुरले नोटिसेसहरू पनि हेर्न सक्नुहुन्छ। तर हामीले चाहिँ रिटोटल फर्म 2081 भनेर यहाँ देखाएको छ, त्यसमा चाहिँ हामीले क्लिक टु प्रोसिड भन्नेमा यसरी क्लिक गर्न सकिन्छ है। क्लिक टु प्रोसिड गर्ने सकेपछि चाहिँ यहाँ सिम्बल नम्बर र डेट अफ बर्थ चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसमा हजुरले के गर्नुहोस् भन्दा हजुरको सिम्बल नम्बर चाहिँ नर्मल्ली हजुरले राख्न सक्नुहुन्छ है त। मैले अहिले रिफरेन्सको लागि चाहिँ एकजना भाइको चाहिँ मैले यहाँ सिम्बल नम्बर राखेको छु, त्यसै गरी उसको डेट अफ बर्थ पनि मैले यहाँ राखिदिन्छु है त। अनि मैले यहाँ सर्च गरेँ भने चाहिँ यहाँ सधैँ स्टुडेन्ट not found भनेर चाहिँ यस्तो देखाइरहेको छ है त। सो यो प्रब्लम किन भइरहेको छ भनेर मैले हजुरलाई भनिदिन्छु है। हजुरको पनि यस्तो किन देखाइरहेको छ भन्दा चाहिँ यो हजुरहरूको केही पनि समस्या होइन, यो सर्भरबाट समस्या आएको हो, जुन कि माथि एनइबीले जुन सर्भरमा डाटाबेस अपडेट गरेको छैन हजुरहरूको, त्यही भएर चाहिँ हजुरको स्टुडेन्ट not found भनेर भनेको छ के। यो स्टुडेन्ट पोर्टल चाहिँ एकदमै वर्क इन प्रोग्रेसवाला स्थितिमा छ, त्यही भएर चाहिँ हजुरले आफ्नो डाटा चाहिँ यहाँ हेर्न सक्नुहुन्न। तर आजको 1-2 दिनमा चाहिँ हजुरले यो अपडेट पनि भइसकेको हुनसक्छ है त। अनि अझ एउटा कुरा के हुन्छ भन्दा मैले पनि आफूले फेस गरेको, मलाई ब्याकहरू त्यस्तो केही पनि कहिले पनि लागेन, तर हामीले कुनै पनि टियु अथवा ब्याचलर्समा पनि हामीले यस्तो सरकारी सेवामा चाहिँ हामीले अनलाइन केही एप्लाई गर्न परे चाहिँ एकदमै नै गाह्रो हुने स्थिति चाहिँ जेनेरेट हुन्थ्यो कि। अब 10मा पनि त्यस्तै भइरहेको छ, मैले ब्याचलर्स पढ्दा पनि यही फेस गरिरहेको हुन्थेँ। सो हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरले मेरो पेजमा गएर लाइक एन्ड फलो गरिदिनु। अनि मैले चाहिँ एउटा पेटिसन जारी गरेको छु कि जसमा चाहिँ के भनेको छु भन्दा धेरैजना भाइ बहिनीहरूले एसईको रिटोटलिङ प्रक्रिया सुरु गर्न खोज्दा पनि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा आवश्यक जानकारी नभएको कारणले चाहिँ भाइ बहिनीहरू चाहिँ एकदम अन्यल स्थितिमा हुनुहुन्छ भनेर चाहिँ मैले एउटा पेटिसन जारी गरेको छु। यो चाहिँ एनइबीलाई मैले ट्याग गरेर गरेको छु है त। सो हजुरले के गर्न सक्नुहुन्छ भन्दा यो कुरालाई हजुरले सपोर्ट गर्नुभयो भने चाहिँ हजुरको एकदम निरन्तर छिटो काम हुन्छ के। जति छिटो हजुरले जतिजनालाई यो कुरा सेयर गर्नुहुन्छ त्यति छिटो यो कुरा चाहिँ माथि एनइबी अथवा कुनै ठुलो पेजमा यो कुरा सेयर भयो भने चाहिँ एनइबीले त्यति छिटो छिटो हजुरहरूको साइटहरूलाई चाहिँ अपडेट गर्ने काम गर्छ के। नभए चाहिँ आनन्द तरिकाले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ घाटा हुन्छ, किन भन्दा जस्ट 1 विक मात्रै बाँकी छ है हजुरको फर्मको डेटको लागि चाहिँ। त्यही भएर हजुरले के गर्नुहोस् भन्दा मेरो पेजमा जानुहोस्, यो पोस्टलाई सेयर गर्नुहोस्, जति पनि हजुरले एसईको ग्रुपहरू देख्नुहुन्छ त्यहाँ गएर चाहिँ हजुरले यो पोस्ट चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि त्यसपछि एकदमै छिटो 1-2 दिनको अवधिमा चाहिँ हजुरको यो पोर्टल यो साइट चाहिँ काम गर्ने गर्छ है त। अनि त्यति भइसकेपछि चाहिँ मैले हजुरलाई अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, मैले त्यो भिडियोमा चाहिँ सबै कुरा मैले डिटेलले भनेको छु, हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। अथवा यो साइट चल्ने भइसकेपछि पनि मैले हजुरलाई स्टेप वाइज प्रोसेसमा हजुरले कसरी गर्न सक्नुहुन्छ भनेर पनि भनिदिन्छु है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरले यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई केही पनि समस्या छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.